सरकारले 100 दिने कामको विवरण सार्वजनिक गर्ने कार्यक्रममा प्रधानमन्त्री नै अनुपस्थित। विकास निर्माणका दृष्टिले 100 दिन उपलब्धिमूलक भएको दावी। 10 वर्षमा 12,000 मेगावाट विद्युत खपत गर्न सक्ने गरी वितरण प्रणाली विस्तार गर्ने कुलमानको घोषणा। हिउँदमा लोडसेडिङ हुन नदिने, पंखाको विकल्प खोजिँदै। र साताको अन्तिम दिन सेयर बजारमा हरियाली। 4 दिनसम्म 62 अङ्कले घटेको बजारमा अन्तिम दिन 33 अङ्कको सुधार। नमस्कार, कारोबार समाचारमा स्वागत छ। अब समाचार विस्तारमा। सरकारले आफ्नो 100 दिन उपलब्धिमूलक भएको दावी गरेको छ। सरकारले बिहिबार पत्रकार सम्मेलन गरी सेवा प्रवाह, विकास निर्माण, आर्थिक परिसूचक लगायतका हरेक दृष्टिले आफ्नो 100 दिन उपलब्धिमूलक भएको दावी गरेको हो। 100 दिने कामको जानकारी दिने कार्यक्रममा प्रधानमन्त्री शेरबहादुर देउवा र सरकारका अधिकांश मन्त्री भने अनुपस्थित भए। उपप्रधानमन्त्रीद्वय गोपालमान श्रेष्ठ र कृष्णबहादुर महराको उपस्थितिमा सूचना तथा सञ्चार मन्त्री मोहनबहादुर बस्नेतले सरकारले गरेका कामको फेरिहस्त सुनाउनुभयो। उहाँले संविधानमा व्यवस्था गरिएका सबै तहको निर्वाचन हुने वातावरण बनाउनु सरकारको मुख्य उपलब्धि भएको बताउनुभयो। उहाँले निर्वाचन हुने वातावरण निर्माण भएसँगै मुलुकमा आर्थिक समृद्धिको आधार बनेको दावी गर्नुभयो।
उत्पादनशील क्षेत्रमा साधन स्रोतको परिचालन गरी मुलुकमा दिगो एवं उच्च आर्थिक वृद्धि दर हासिल गर्ने कार्यमा सरकार जुटिरहेको, अर्थतन्त्रमा महत्त्वपूर्ण योगदान गर्ने ऊर्जा, भौतिक पूर्वाधार, कृषि, पर्यटन, उद्योग, व्यापार, लगानी र सूचना प्रविधिको क्षेत्रमा निर्धारण गरेका लक्ष्यहरू प्राप्ति गर्दै राष्ट्रिय अर्थतन्त्रलाई दिगो र सबल बनाउने सरकारको उद्देश्य प्राप्तिमा सरकारका कार्यक्रमहरू केन्द्रित रहेका छन्। सबैको सहभागितामा निर्वाचन सम्पन्न गर्ने वातावरण र आधार निर्माण गरेको छ। यसबाट मुलुकमा शान्ति, स्थायित्व र विकासको माध्यमबाट देशलाई समृद्धिको दिशामा उन्मुख गराउने विश्वासको वातावरण बन्दै गएको छ। सेवा प्रवाहमा सुधार आएको, विकास निर्माणका कार्यहरू परिणाममुखी बन्दै गएको, सदाचार, पारदर्शिता, विधिको शासन प्रवर्धन हुँदै गई जवाबदेहिताको माध्यमबाट सुशासन सूचकहरू सकारात्मक बनाउन भइरहेको सरकारको प्रयासले सरकारप्रति जनताको विश्वास र भरोसा वृद्धि हुँदै गएबाट सरकारका 100 दिन उपलब्धिपूर्ण रहेका छन्।
सरकारले भूकम्पबाट क्षतिग्रस्त भएका निजी आवास निर्माणको कामलाई तीव्रता दिएको भन्दै त्यसलाई आफ्नो 100 दिने उपलब्धिको रूपमा व्याख्या गरेको छ। पत्रकार सम्मेलनमा उपप्रधानमन्त्री तथा शिक्षा मन्त्री गोपालमान श्रेष्ठले भ्रष्टाचारमा संलग्नलाई सरकारले नसहने भन्दै नेपाल आयल निगमका कार्यकारी निर्देशक गोपालबहादुर खड्कामाथिको कारवाहीका सम्बन्धमा अब बस्ने मन्त्री परिषद बैठकले उपर्युक्त निर्णय गर्ने बताउनुभयो।
आगामी क्याबिनेटमा त्यसको बारेमा छलफल हुन्छ। सरकारले के अरे बदमासी गर्ने, भ्रष्टाचार गर्ने, अनियमितता गर्नेलाई सरकारले कुनै पनि यो सरकारले छुट दिन्न भन्ने कुरा तपाईहरुलाई म विश्वास दिलाउन चाहन्छु।
पेट्रोलियम पदार्थको भण्डारणका लागि 76 बिघा जग्गा खरिदमा भ्रष्टाचार गरेको भन्दै आपूर्ति मन्त्रालयले खड्कामाथि कारवाही गर्न मन्त्री परिषदमा सिफारिस गरिसकेको छ। नेपाल विद्युत प्राधिकरणले 12,000 मेगावाटसम्मको विद्युत खपत गर्न सक्ने गरी वितरण प्रणाली विस्तार गर्ने घोषणा गरेको छ। प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङले आफ्नो नियुक्ति भएको ठिक एक वर्ष पुगेको अवसरमा बिहिबार काठमाडौँमा पत्रकार सम्मेलन गरी 10 वर्षभित्र 12,000 मेगावाटसम्मको विद्युत खपत गर्ने गरी प्रमुख औद्योगिक सहर र औद्योगिक क्षेत्रमा वितरण प्रणाली विस्तार गर्ने घोषणा गर्नुभएको हो। उहाँले पेट्रोलियम पदार्थको आयात कम गर्न, विद्युतीय गाडीको प्रयोगलाई प्रोत्साहन गर्ने र विभिन्न ठाउँमा ब्याट्री चार्जिङ स्टेसन स्थापना गर्ने योजना सार्वजनिक गर्नुभयो।
स्मार्ट ग्रिड सिस्टमलाई लागू गर्न ब्याट्री स्टोरेज सिस्टमलाई आवश्यकता अनुसार जडान गर्दै जाने, विद्युतीय गाडीको प्रयोगलाई प्रोत्साहन गरी पेट्रोलियम आयातलाई कम गर्न विभिन्न ठाउँमा ब्याट्री चार्जिङ स्टेसनहरू स्थापना गर्ने, आगामी 10 वर्षभित्र करिब 10-12 हजार मेगावाटसम्मको विद्युत खपत गर्न सक्ने गरी मुलुकका प्रमुख सहरी तथा औद्योगिक क्षेत्रहरूमा वितरण प्रणाली विस्तार गर्ने, विद्युत चुहावट घटाउन, सेवा प्रवाहमा क्षमता अभिवृद्धि गर्न तथा ग्राहकहरूलाई थप सुविधा उपलब्ध गराउन स्मार्ट मिटर र स्मार्ट ग्रिडलाई प्राथमिकताका साथ कार्यान्वयन गर्ने, अनलाइन तथा एकीकृत भुक्तानी प्रणालीलाई अवलम्बन गरी ग्राहकहरूलाई थप सुविधा उपलब्ध गराउने।
प्राधिकरणका कार्यकारी निर्देशक घिसिङले आगामी हिउँदयाममा लोडसेडिङ हुन नदिने घोषणा गर्दै त्यसका लागि विद्युतको उच्च खपत हुने पंखाको विकल्प खोजिने बताउनुभयो। उहाँले विद्युतको उच्च खपत हुने पंखा लगायतका सामग्रीको विकल्प खोज्ने सम्बन्धमा प्राधिकरणले विभाग नै खडा गरेको जानकारी दिनुभयो।
अहिले हाम्रो सबभन्दा ठुलो लोड चाहिँ फ्यान छ। त्यो कसरी देखिन्छ भने फ्यान र एसीको लोड तपाईँको अलिकति पानी परेको दिन भयो भने हाम्रो करिब करिब 100 मेगावाटको चाहिँ लोड एकै दिनमा घट्छ, एकैछिनमा एक घन्टामा घट्छ। तर पानी नपरेको दिन एकैछिनमा 100 मेगावाटको लोड बढ्छ त्यहाँ तराई एरियामा। त्यो भएको हुनाले यो स्पष्ट देखिन्छ। त्यो इफिसियन्ट फ्यान हामीले युज गर्न सक्यौँ भने त्यहाँबाट धेरै सेभिङ छ भन्ने कुरा चाहिँ स्पष्ट देखिन्छ। हामीले फ्यान लगायतका अरू पनि इनर्जी इफिसियन्सीका प्रोग्रामहरू अगाडि बढाउनु पर्ने चाहिँ छ। हामीले इनर्जी इफिसियन्ट प्रडक्टहरू नेपालमा धेरै युज गरिसकेको अवस्था छैन। यसमा धेरै नै हामीले काम गर्नुपर्ने छ। हामीले energy efficiency and loss reduction department भनेर छुट्टै एमडीको डाइरेक्ट अन्तर्गत एउटा डिपार्टमेन्टै खोलेका छौँ।
प्राधिकरणले विद्युत बचाउनका लागि भारतबाट लिड बल्ब खरिद गर्ने निर्णय गरेकामा हाल त्यो निर्णय कार्यान्वयनमा आएको छैन। कार्यकारी निर्देशक घिसिङले भारतको सरकारी स्वामित्वको कम्पनी EESLबाट 2 करोड थान LED bulb खरिद गर्ने निर्णय हालका लागि स्थगन गरिएको बताउनुभयो। उहाँले प्राधिकरणले टेन्डर आह्वान गरेर खरिद गरिने 2 करोड थान बल्बको गुणस्तर मापन गर्न सम्भव नहुने भन्दै ऊर्जा सचिव स्तरीय बैठकको निर्णयअनुसार भारतीय कम्पनीसँग बल्ब खरिद गर्नुको विकल्प नभएको बताउनुभयो।
विद्युत प्राधिकरणले टेन्डर गरेर यो लिड ल्याम्प किन्न सक्दैन र विद्युत प्राधिकरणले टेन्डर गरेर लिड ल्याम्प बेच्ने पनि होइन। र टेन्डरमा के के हुन्छ तपाईँलाई थाहा छ। टेन्डरमा हामीले स्पेसिफिकेसन दिनुपर्छ। स्पेसिफिकेसन अनुसार मिट गरेको सबैलाई तपाईँले चाहिँ त्यो ल्याम्प के अरे पास गर्नुपर्छ र मिनिमम जो आउँछ त्यसलाई दिनुपर्छ। तपाईँको स्पेसिफिकेसन एक पेजको स्पेसिफिकेसन हुन्छ यसको, त्यो सबैले मिट गर्छ हेर्नुहोस्। अब त्यसमा अब भोलि क्वालिटी चेक कसरी गर्ने? 2000 ट्रान्सफर्मरको क्वालिटी चेक गर्दा त हाम्रो कर्मचारी सबै जेल पऱ्यो, सबै त टेस्ट गर्न सक्दैन। 2 करोड ल्याम्पको क्वालिटी कसरी चेक गर्ने तपाईँले? हरेक चाहिँ लिडको क्वालिटी त हरेकलाई त टेस्ट गर्न सक्दैनौँ, स्याम्पल टेस्ट गर्ने हो एउटा पार्ट त्यो। अर्को कुरा टेन्डर गर्दैमा क्वालिटीकै सामान त्यति सस्तोमा आउँछ भन्ने चाहिँ मलाई लाग्दैन।
प्राधिकरणले 200 मेगावाट बिजुली बचत गरी 5 अर्ब रुपैयाँको आयात रोक्ने उद्देश्यसहित LED bulb खरिद गर्ने निर्णय गरेको थियो। कार्यकारी निर्देशक घिसिङले चालु आर्थिक वर्ष विद्युत चुहावट 3% घटाएर 20%मा झार्ने योजनासहित काम भइरहेको पनि बताउनुभयो। प्राधिकरणले अघिल्लो वर्ष पनि चुहावट 3% घटाएको थियो। काठमाडौँको भृकुटीमण्डपमा क्यान कमटेक सुरु भएको छ। क्यान महासंघको आयोजनामा बिहिबार क्यान कमटेक सुरु भएको हो। सूचना तथा सञ्चार मन्त्री मोहनबहादुर बस्नेतले क्यान कमटेकको उद्घाटन गर्नुभयो। सूचना तथा प्रविधिको क्षेत्रमा भएका विकासबारे अवगत गराउन तथा आम सर्वसाधारणलाई सूचना प्रविधिको क्षेत्रतर्फ थप आकर्षित गर्न भन्दै क्यान कमटेक गरिएको हो। उद्घाटनमा सहभागी वक्ताहरूले सरकारी उपेक्षाका कारण सूचना प्रविधिको क्षेत्रमा अपेक्षित विकास हुन नसकेको बताए। क्यान महासंघका प्रथम उपाध्यक्ष हेमन्त चौरासियाले सरकारले सहयोग गरे नेपाललाई 5 वर्षभित्र यी मुलुक बनाउन सकिने बताउनुभयो।
सूचना सञ्चार प्रविधि ग्रामीण भेगसम्म पुग्दैन तबसम्म क्यान महासंघले बोकेको ई नेपालको परिकल्पना साकार हुँदैन। यसै विषयलाई मध्यनजर गरी क्यान महासंघले आफ्नो क्षेत्रलाई फराकिलो बनाई 54 जिल्लामा क्यान महासंघको शाखा विस्तार गरेको यहाँहरू समक्ष जानकारी गराउन चाहन्छु। यदि हामी आफ्नो सोच र काम गर्ने शैली परिवर्तन ल्याउन सक्ने हो भने आजको 5 वर्षमा हामी ई नेपाल बनाउन सक्छौँ। क्यान महासंघ जुनसुकै बेलामा पनि नेपाल सरकारसँग हातोमालो गरेर अगाडि बढ्न तयार छ, तर यसका लागि सूचना सञ्चार प्रविधि क्षेत्रलाई विशेष प्राथमिकतामा राख्ने जरुरी छ, जुन आजको मितिसम्म हुन सकेको छैन।
कार्यक्रममा नेपाल दूरसञ्चार प्राधिकरणका अध्यक्ष दिगम्बर झाले सरकारी व्यवस्थाका कारण सूचना प्रविधिको क्षेत्रमा नेपाललाई अन्य मुलुकले पछि पारेको बताउनुभयो। उहाँले 6 वर्ष अघि नेपालभन्दा पछि रहेका 61 मुलुकले अहिले नेपाललाई नै पछाडि पारेको बताउनुभयो।
इन्टरनेटको पहुँच, टेलिफोनको पहुँच, घरमा आइसिटीसँग सम्बन्धित computer, laptop, mobile, smartphone, TV कतिको छ, ब्यान्डविथ कति कन्ज्युम गर्छ, प्राइस कति छ, यो सबैलाई हेर्दाखेरि हामी 142औं स्थानमा छौँ 175 देशमध्ये। 2010मा कतिमा थियौँ? 81मा थियौँ, 81मा 2010मा। 2016मा 6 वर्षपछि हामी 100। यो 6 वर्षको अवधिमा अरू देश जुन रूपले अगाडि बढ्यो, हामी बढ्न सकेनौँ।
कार्यक्रममा सूचना तथा सञ्चार मन्त्री मोहनबहादुर बस्नेतले सूचना प्रविधिको क्षेत्रमा सरकारी सहयोगभन्दा प्रतिस्पर्धा बढी जरुरी रहेको बताउनुभयो।
सरकारको यो प्राथमिकतामा नपरेकै होला, तर जुन बेलासम्म प्राथमिकतामा पर्दैन यो मुलुक अगाडि बढ्न सक्दैन। अहिले प्रतिस्पर्धाको जमाना हो। यो अब कोअपरेसनको कुरा त छँदैछ, तर कम्पिटिसनको पनि कुरा चाहिँ अब हामीले गर्नुपर्ने भावनाले अर्कोले कम्पिटिसन गर्छ, अब हामी चाहिँ कोअपरेसनको कुरा मात्रै गरेर इतिहास भजाएर मात्रै अब चल्नेवाला छैन। त्यसकारणले आइटीको क्षेत्रमा जब हामी विकास गर्न सक्दैनौँ, मुलुक विकासको बाटोमा अगाडि जानै सक्दैन।
क्यान कमटेकमा सूचना प्रविधि क्षेत्रको विकास र विस्तारका लागि आवश्यक रणनीति निर्माण गर्ने सम्बन्धमा अन्तर्क्रिया समेत गरिने महासंघले जनाएको छ। क्यान कमटेकमा इन्टरनेट सेवा प्रदायक power solutions, mobile accessories, ICT college, telecommunications लगायतसँग सम्बन्धित 87वटा स्टल राखिएका छन्। असोज 1 गतेसम्म चल्ने क्यान कमटेक 2 लाखभन्दा बढीले अवलोकन गर्ने महासंघले जनाएको छ। साताको 4 दिनमा 62 अङ्कको पहिरो गएको सेयर बजारमा अन्तिम दिन हरियाली छाएको छ। कारोबार सुरु भएको आधा घण्टासम्म सामान्य गिरावट देखिएको बजारमा त्यसपछिको बाँकी समयमा उछाल आएको हो। सेयर बजार मापन गर्ने नेप्से परिसूचक बिहिबार 37.11 अङ्कले बढेको छ। सबै समूहको परिसूचक बढेको दिन बीमा समूहको परिसूचक सबैभन्दा धेरै 249.08 अङ्कले बढेको छ। वाणिज्य बैंक समूहको परिसूचक 36.97 र विकास बैंक समूहको परिसूचक 23.91 अङ्कले बढेको दिन जलविद्युत समूहको परिसूचक 15.02 अङ्कले उकालो लागेको छ। यस्तै वित्त समूहको परिसूचक 26.39 र होटल समूहको परिसूचक 43.6 अङ्कले बढेको दिन अन्य समूहको परिसूचकमा 10.41 अङ्कले बढोत्तरी भएको छ। नेसनल माइक्रो फाइनान्स, लक्ष्मी लघुवित्त लगायतका 21वटा कम्पनीको सेयर मूल्यमा भने गिरावट आएको छ। बजारमा हरियाली छाएको दिन 63 करोड 50 लाख रुपैयाँको कारोबार भएको छ। कारोबार समाचारमा अब सुनचाँदी र तरकारीको थोक मूल्य तथा विदेशी विनिमय दर सम्बन्धी जानकारी। बिदा हुनु अघि अहिलेसम्मका प्रमुख समाचार फेरि एकपटक।
सरकारले 100 दिने कामको विवरण सार्वजनिक गर्ने कार्यक्रममा प्रधानमन्त्री नै अनुपस्थित। विकास निर्माणका दृष्टिले 100 दिन उपलब्धिमूलक भएको दावी। 10 वर्षमा 12,000 मेगावाट विद्युत खपत गर्न सक्ने गरी वितरण प्रणाली विस्तार गर्ने कुलमानको घोषणा। हिउँदमा लोडसेडिङ हुन नदिने, पंखाको विकल्प खोजिँदै। र साताको अन्तिम दिन सेयर बजारमा हरियाली। 4 दिनसम्म 62 अङ्कले घटेको बजारमा अन्तिम दिन 33 अङ्कको सुधार। कारोबार समाचार सकियो। हामीलाई बिदा दिनुहोस्। नमस्ते।